क्वेसन, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? क 30, ख 33, ग 35, घ 38। तपाईहरुलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट बक्समा यसको सही उत्तर लेख्नुहोला। अब लागौँ आजको प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, बागमती नदीको मुहान कुन हो? क मातातीर्थ, ख सपनातीर्थ, ग बागद्वार, घ बागभैरव। यसको सही उत्तर रहेको छ ग बागद्वार। प्रश्न नम्बर 2, सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाहिरा ताल कुन जिल्लामा पर्दछ? क चितवन, ख कपिलवस्तु, ग कैलाली, घ कञ्चनपुर। यसको सही उत्तर रहेको छ ख कपिलवस्तु। प्रश्न नम्बर 3, काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ? क पाँगो, ख रातो फुस्रो, ग बलौटे, घ तलैया। यसको सही उत्तर रहेको छ घ तलैया। प्रश्न नम्बर 4, जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? क सिन्धुली र रामेछाप, ख गुल्मी र पाल्पा, ग रामेछाप र दोलखा, घ सिन्धुली र मकवानपुर। यसको सही उत्तर रहेको छ क सिन्धुली र रामेछाप। प्रश्न नम्बर 5, नगरकोटको पुरानो नाम के हो? क पद्यकाष्ठगिरी, ख फुल्लोचगिरी, ग मण्डपगिरी, घ भैरव टाकुरा। यसको सही उत्तर रहेको छ ग मण्डपगिरी। प्रश्न नम्बर 6, नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्? क 30, ख 32, ग 34, घ 36। यसको सही उत्तर रहेको छ ख 32। प्रश्न नम्बर 7, अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो? क तिब्बत, ख कञ्चनजङ्घा, ग सगरमाथा, घ गौरीशङ्कर। यसको सही उत्तर रहेको छ क तिब्बत। प्रश्न नम्बर 8, कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? क डोल्पा, ख हुम्ला, ग मोगु, घ कालीकोट। यसको सही उत्तर रहेको छ घ कालीकोट। प्रश्न नम्बर 9, पहाड अथवा पर्वतको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? क ओरोलोजी, ख अर्थोलोजी, ग डेमोलोजी, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क ओरोलोजी। प्रश्न नम्बर 10, प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? क रसुवा, ख गोर्खा, ग मनाङ, घ मुस्ताङ। यसको सही उत्तर रहेको छ घ मुस्ताङ। प्रश्न नम्बर 11, प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? क 13, ख 14, ग 15, घ 16। यसको सही उत्तर रहेको छ ख 14। प्रश्न नम्बर 12, जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? क मीर मुन्सी, ख सुब्बा, ग बडा हाकिम, घ प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर रहेको छ ग बडा हाकिम। प्रश्न नम्बर 13, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? क मर्स्याङ्दी, ख बुढी गण्डकी, ग सेती, घ काली गण्डकी। यसको सही उत्तर रहेको छ क काली गण्डकी।
प्रश्न नम्बर 14, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? क सिराहा, ख सप्तरी, ग धनुषा, घ सर्लाही। यसको सही उत्तर रहेको छ घ सर्लाही। प्रश्न नम्बर 15, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? क मनाङ, ख मुस्ताङ, ग पूर्वी रुकुम, घ पश्चिमी रुकुम। यसको सही उत्तर रहेको छ ग पूर्वी रुकुम। प्रश्न नम्बर 16, गौतम बुद्ध विमानस्थल कुन जिल्लामा पर्दछ? क नवलपरासी, ख रूपन्देही, ग कपिलवस्तु, घ बारा। यसको सही उत्तर रहेको छ ख रूपन्देही। प्रश्न नम्बर 17, निम्नमध्ये सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? क कञ्चनजङ्घा, ख मकालु, ग सगरमाथा, घ अन्नपूर्ण। यसको सही उत्तर रहेको छ घ अन्नपूर्ण। प्रश्न नम्बर 18, फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? क तालबाराही, ख बिन्दबासिनी, ग सारङकोट, घ बिन्देश्वरी। यसको सही उत्तर रहेको छ क तालबाराही। प्रश्न नम्बर 19, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई भनिन्छ? क जनकपुर, ख विराटनगर, ग नेपालगञ्ज, घ वीरगञ्ज। यसको सही उत्तर रहेको छ घ वीरगञ्ज। प्रश्न नम्बर 20, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? क 3%, ख 0.3%, ग 0.03%, घ 0.003%। यसको सही उत्तर रहेको छ ख 0.3%। प्रश्न नम्बर 21, मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? क कर्मधारा, ख शीतप्रभा, ग भद्रावती, घ पञ्चेश्वरी। यसको सही उत्तर रहेको छ ख शीतप्रभा। प्रश्न नम्बर 22, नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? क तिलिचो ताल, ख रारा ताल, ग फेवा ताल, घ फोक्सुन्डो ताल। यसको सही उत्तर रहेको छ क तिलिचो ताल। प्रश्न नम्बर 23, मांसाहारी पशुपन्छीलाई के भनिन्छ? क अम्निभोर, ख ग्रानिभोर, ग हर्बिभोर, घ कार्निभोर। यसको सही उत्तर रहेको छ घ कार्निभोर। प्रश्न नम्बर 24, पचाल झरना कुन जिल्लामा रहेको छ? क रोल्पा, ख कालीकोट, ग दार्चुला, घ डोल्पा। यसको सही उत्तर रहेको छ ख कालीकोट। प्रश्न नम्बर 25, इम्जा हिमताल कुन जिल्लामा पर्दछ? क खोटाङ, ख सोलुखुम्बु, ग मनाङ, घ दोलखा। यसको सही उत्तर रहेको छ ख सोलुखुम्बु। प्रश्न नम्बर 26, निम्नमध्ये नगरपालिका भएको जिल्ला कुन हो? क रसुवा, ख मुस्ताङ, ग मुगु, घ हुम्ला। यसको सही उत्तर रहेको छ ग मुगु। प्रश्न नम्बर 27, माइदिया पोखरी कुन जिल्लामा रहेको छ? क रौतहट, ख महोत्तरी, ग बारा, घ पर्सा।
यसको सही उत्तर रहेको छ घ पर्सा। प्रश्न नम्बर 28, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? क दुनै डोल्पा, ख गमघडी मुगु, ग सिमीकोट हुम्ला, घ चामे मुस्ताङ। यसको सही उत्तर रहेको छ ग सिमीकोट हुम्ला। प्रश्न नम्बर 29, महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? क घागरा, ख शारदा, ग महाप्रभा, घ शुभप्रभा। यसको सही उत्तर रहेको छ ख शारदा। प्रश्न नम्बर 30, विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा पर्दछ? क ओखलढुङ्गा, ख सोलुखुम्बु, ग दोलखा, घ सङ्खुवासभा। यसको सही उत्तर रहेको छ ख सोलुखुम्बु। प्रश्न नम्बर 31, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? क 2, ख 3, ग 4, घ 5। यसको सही उत्तर रहेको छ ख 3। प्रश्न नम्बर 32, झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा छ? क प्युठान, ख सल्यान, ग दोलखा, घ नुवाकोट। यसको सही उत्तर रहेको छ क प्युठान। प्रश्न नम्बर 33, निम्नमध्ये सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? क प्रदेश नम्बर 1, ख प्रदेश नम्बर 2, ग कर्णाली प्रदेश, घ सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर रहेको छ ख प्रदेश नम्बर 2। प्रश्न नम्बर 34, बुढा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? क ताप्लेजुङ, ख उदयपुर, ग खोटाङ, घ दोलखा। यसको सही उत्तर रहेको छ ग खोटाङ। प्रश्न नम्बर 35, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर रहेको छ ग 5।